Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so.
Hello मेरो युट्युब साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भ्लगमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने र म पनि अहिलेसम्म सन्चै नै छु। सो अहिले हेर्न सक्नु 7:45 बज्दैछ। म भर्खर काम सकेर आएको, फ्रेस हुन्छु, नास्ता खान्छु। आज बुढीले के बनाएको छ मेरो बिहानको खाना पाकिसकेको रहेछ। कति छिए गे? बिहान सक्छु, बेलुका।
के त खानु त पर्छ।
छुट्टी मात्र होमवर्क हुन्छ नि, छिटै हुन्छ नि मेरो होमवर्क।
के?
मेरो होमवर्क छिटै हुन्छ नि।
यो मौसम चेन्ज भएर नानीहरूलाई पनि खोकी लागेको छ, रुगा। अब फेरि होली आउँदैछ, होलीमा फेरि भिज्ने होला। म पनि अब फ्रेस हुन्छु गाइज। म फर्स्ट सुतेर भर्खर घर आइपुगेँ।
फिल्म अरे त।
यहाँ मेरो बुढी सालीसँग कुरा गर्दैछिन्।
पनि मान्ने अरे यिमा। आबाडामा फिल्म ओसिनु छ अरे सबैजना डेम्याङ मजा कुरा पनि जाइमाडो कुला हटेछ त गोल बजार रे अनि हिजो छ रहेछ। ए इला होलभित्रले फिल्म ओस्ने रे लु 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 ओस्ने त डाङ्याल दिया डा अनि डाजे डे फोन जाट्ने के मै त न्याला
बुझ्न त सबै कुरो मगर भएको छ, तर फर्काउन आउँदैन मलाई चाहिँ।
फिल्म।
म झरिसकेको छ, अब यसलाई प्याक गर्ने हामीले। रेडी भयो सेकेन्ड लटको। अब म जाँदैछु। यो मेरो झोला भरिसकेको छ सबै। अब बाइक घुमाउँछु ओर्छु अनि जान्छु। यहाँ बुवा मेरो ट्याक्स खोज्दै हुनुहुन्छ। यहाँले घडी हेर्न सक्नुहुन्छ 12 बजे ठ्याक्कै। अब आज बिहिबार, कतिखेर आउने हो थाहा छैन। खाना पनि 2-3 बजे हुन्छ, उता नानी लिएर एकैचोटि आउनुपर्छ। सो गाइज, म भर्खर सुतेर उठेँ।
दिउँसो
अघि 3:30 बजे सुतेको, 5 बजे उठेको। आज त मस्त निद्रा लागेको थियो। थकान पनि भयो गाइज। मेरो बुढी पनि लुगा धुँदा धुँदा आज ढाड दुख्यो अरे। के हो? अब भिजेर सुत्दै खान्छ, अब के खान्छ?
के खाने आज? थुक्पा।
थुक्पा?
हामी थुक्पा खाने तपाईँ।
त्यो थुक्पा कसले कसले खान्छ?
म खाएर पुग्ने एक प्याकेट त पुग्यो।
आज थुक्पा खाने रे गाइज। मलाई त त्यो मेरो सबिनको मात्र थुक्पा मनपर्छ, यो थुक्पा मनै पर्दैन। अलिक ठ्यास्स गनाउँछ कि त्यो प्याकेटवाला चाहिँ। मेरो चाहिँ दियो भने आधी किलो जति म एक्लै खाइदिन्छु। गाइज हेर्नु सक्नुहुन्छ 6 बज्न आँटिसक्यो, कति छिटो टाइम जान्छ थाहै हुँदैन।
भाँडा निकालेर ल्याउनु त्यहाँबाट।
कुन भाँडा ल्याउनु? यहाँ बुढी पकाउँदैछिन् थुक्पा। आज थुक्पा खाने रे। फेरि आज उहाँ फेरि बिहेमा कुमरन भोजमा पनि बोलाएको छ गाउँको। अब जान्छ कि थुक्पा खान्छ?
खान्छु नि, बिहेमा पनि खान्छु थुक्पा पनि।
कहाँबाट ल्याउनु?
यो सानो भयो, अर्को भाँडामा हाल्दा हुन्छ।
ठिकै छ त, ठिकै छ।
अहिले फुलिँदा फुलिँदा के हुँदैन।
कुन भाँडा ल्याउनु त? उयो माथिको राइस कुकरको?
त्यहाँ छ नि यत्रो डेक्ची जस्तो कन्तीको।
एकैचोटि ठुलो काम गर्दैन। यस्तो यो कन्ती लिनु आएको गाइज। अगाडि नै हाल्नु पर्दैन त नि। ल
यो पनि यो जत्रो त होला नि।
हुँदैन, त्यो ठुलो छ नि, त्यो गहिरो छ नि त।
हालेर पानी थप्नु।
बिस्तारै नि, खुट्टामा झर्ला पानी।
पानी थप्दा हुन्छ? बन्ठी हुनु पनि केही छैन गाइस, खुट्टाले नै भ्याउनु। के गर्नु, भगवान्ले बन्ठी बनाइदिइहाले। अब भाँडा अल्गो हाल्यो भने यस्तो गर्नुपर्छ पहिले। अब यहाँ एउटा पिरा बनाउनु पर्ने छ गाइस, अनि अलिक यस्तो गरेर पकाउनु पर्ने छ। के गर्नु, पाड्का पुड्की भन्ने पनि एउटा उनै छ।
सरापै।
अब यो हो हुन्छ नि।
छोपिदेऊ न। पानी तातिन्छ नि छिटो। मेरो पनि बजार जाने बेला हुँदैछ। रक्सी खाने बेला हुँदैछ। अनि साँझ पर्न हुँदैन, बुवालाई चाहिन्छ। एभ्री भोट घन्टीमा। एभ्री भोट घन्टीमा।
एभ्री भोट घन्टीमा, घन्टा चाउमिनमा। आ उठेबै नि त, चाउमिन त पानी पऱ्यो त चक्कर खुल्लै न। आ भोटो मुइ देतै।
उताबाट बोल्ने चाहिँ हाम्रो भाउजू हो गाइज। अब लाग्नुपर्छ बजारतिर। बेलुका 6-7 बजे, 7:30 बजीतिर घर फर्किने हो। आफ्नो टाइम टेबल त्यही हो गाइज। मौसम पनि अब साँझ पर्न थालिसक्यो। यो हाम्रो साँझ परेपछिको भ्यू हो गाइज। हेर्न सक्नुहुन्छ मौसम कस्तो छ साँझको। त्यो हाम्रो सिङ्गा खोलाको पुल हो। हनुमान मन्दिरबाट कटेर डाइरेक्ट तपाईँलाई मिलन चोक पुग्छ त्यो बाटो। यता जमटोकी, जोराहाट। आँपको बजार पनि हेर्न सक्नुहुन्छ। त्यो पनि मलाई नै सोध्छ गाइज। छाम न।
भयो होला न।
भयो होला। यति त कसले कसले खाने?
तपाईँलाई मन पर्दैन भन्नुभयो होइन? भात पकाइदिनु के?
अनि हिजो खाएको होइन सोक्टी, किन आज पनि सोक्टी खाने?
सजाउनु ल्याएको।
बाप रे बाप, हेर्नु गाइस, यत्रो महँगो महँगो चिज छ, त्यसले खानुपर्छ मेरो बुढीले।
भन्छ होला कस्तो।
गाइस, हेरिसक्नुभयो होला। बुवालाई के चाहियो? ट्याक्स अब ट्याक्स। ए। सो गाइस, म भर्खर बजारबाट आइपुगेँ। यहाँ घडी हेर्न सक्नुहुन्छ, 8 बज्यो। अब खाना खान्छु ओर्छु, हिसाब सिसाब गर्छु। अघि थुक्पा बनाउँदै थिएँ, के बनाइछ? म त भातै खाने होला गाइज।
बुवाले खाएको?
खानुभयो।
बुवाले खाइसक्नु भयो, नानी सबैले खाइसक्यो। तिमीले? म पनि हात सात धोएर अब खाना बस्छु गाइज। मैले भर्खर खाना खाइसकेँ। यहाँ घडी हेर्न सक्नुहुन्छ, 9 बज्यो, 9 बजे। यता मेरो बुवा खानासाना खाएर, यता मेरो बुवा आज छिटै सुत्नु भइसकेको छ, घुर्न पनि थालिसक्नु भयो। आशा छ यो भिडियो हेरेर तपाईँहरूले धेरै मनोरञ्जन लिनुहोला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। भेटौँ नेक्स्ट भिडियोमा, तबसम्म good bye, see you.